आज मिति 7 महिना 18 गते प्रभुको वचनबाट केही सिक्न यहाँ आएको छु। आज मिति 7 महिना 18 गते प्रभुको वचनबाट केही सिक्न यहाँ आएको छु। हाई भन्छन् होला अरूले, तर मैले जयमसी भन्न जानेको छु। हाई भन्छन् होला अरूले, तर मैले जयमसी भन्न जानेको छु। क्रिस्चियन परिवारमा हुर्किएको मान्छे हुँ। क्रिस्चियन परिवारमा हुर्किएको मान्छे हुँ। ठुलो होस् या सानो, जिम्मा पाएको काममा इमान्दार हुन जानेको छु। क्रिस्चियन परिवारमा हुर्किएको मान्छे हुँ। ठुलो होस् या सानो, जिम्मा पाएको काममा इमान्दार हुन जानेको छु। दोस्रो कोरिन्थी 7:1 भने जस्तै पवित्रतामा सिद्ध हुन जानेको छु। येशूले भन्नुभएको छ, के लगाउला भनी शरीरको निम्ति फिक्री नगर। येशूले भन्नुभएको छ, के लगाउला भनी शरीरको निम्ति फिक्री नगर। त्यसैले खास्टो लानेलाई दौरा पनि दिन जानेको छु। रिस र इखले परमेश्वर कहिले प्रसन्न हुनुहुन्न। रिस र इखले परमेश्वर कहिले प्रसन्न हुनुहुन्न। त्यसैले एउटा गालामा हान्नेलाई अर्को गाला पनि थाप्न जानेको छु। अब पालो उसको है त।
अब पालो मेरो छ है। शीर्षकमा छ येशूको प्रेम। हल्ला उसले भने जस्तै हल्ला शब्दको पछाडि है त। देखियो प्रभु तिम्रो प्रेम आहा गरियो, मेरो आशा तिमीमा नै अब केही पाउने चाह गरियो। देखियो प्रभु तिम्रो प्रेम आहा गरियो, मेरो आशा तिमीमा नै अब केही पाउने चाह गरियो। मलाई निस्वार्थ प्रेम गरी आफू क्रुसमा चढ्यौ, मलाई निस्वार्थ प्रेम गरी आफू क्रुसमा चढ्यौ, स्वार्थ लुकेर रहेनछ त्यही मायालाई देखेर डाहा गरियो। मेरो सम्पूर्ण जीवन येशूकै नाम भयो, अब यो छोटो जीवन तिम्रो साथ जिउने निर्वाह गरियो। मेरो सम्पूर्ण जीवन येशूकै नाम भयो, अब यो छोटो जीवन तिम्रो साथ जिउने निर्वाह गरियो। मलाई जीवन दिन तिमीले मृत्यु किन रोज्यौ, मलाई जीवन दिन तिमीले मृत्यु किन रोज्यौ, धेरै भयो कि तिमीले दिएको प्रेम यहाँ अथाह गरियो। यो चाहिँ लभ लाइन हो है त। शीर्षकमा छ जीवन साथी, कल्पना गरेर बनाएको, यो वास्तविक चाहिँ होइन है। शीर्षकमा छ जीवन साथी, कस्तो छ भन्दाखेरि सुरु बिहेदेखि पछाडि सन्तानसम्मको एउटैमा छ है त। लामो हुन सक्छ समय। तिमी सुन होइन, प्रभुप्रतिको असल गुण लिएर आउनु। सुन भनेको सुन्ने होइन कि सुन। तिमी सुन होइन, प्रभुप्रतिको असल गुण लिएर आउनु। म धन होइन, प्रभुको जस्तो मन लिएर आउनेछु। तिमी सुन होइन, प्रभुप्रतिको असल गुण लिएर आउनु। म धन होइन, प्रभुको जस्तो मन लिएर आउनेछु। क्या गजबको जोडी हुनेछ हाम्रो। तिमी सेतो साडी, म कोट प्यान्टमा चट्ट सोधेर आउनेछु। भर्खर आउने भइसकेको छ है, अब पवित्र विवाहमा बाँधिँदाखेरिको 1000 दिनको पर्खाइपछि सँगै हुनेछौँ त्यो दिनमा। तिमीलाई पाउँदा खुसी हुनेछु म त्यो क्षणमा। 1000 दिनको पर्खाइपछि सँगै हुनेछौँ त्यो दिनमा। तिमीलाई पाउँदा खुसी हुनेछु म त्यो क्षणमा। अनि बाँध्नेछु करार आत्माको औँठी लगाएर परमेश्वरको उपस्थितिमा। विवाह भइसक्यो, अब त्यो जोडीको विवाह भइसकेपछिको यो। अनि त्यसपछि तिमी जोडिनेछौ नयाँ घरमा, नाम लेखिनेछ मेरै थरमा। अनि त्यसपछि तिमी जोडिनेछौ नयाँ घरमा, नाम लेखिनेछ मेरै थरमा। आफ्नो प्यारो माइती घर छोडिआएकी छौ, सधैँ साथ दिनेछु तिमीलाई, आएकी छौ मेरै भरमा। अब केटाले घर लगिसकेपछि है यो। पहिला सुरु सुरुमा अलि अप्ठ्यारो होला, पिर नगर्नु, सबै कुरा म सिकाउँला, साँझ परेपछि घरेलु सङ्गति बसौँला। पहिला सुरु सुरुमा अलि अप्ठ्यारो होला, पिर नगर्नु, सबै कुरा म सिकाउँला, साँझ परेपछि घरेलु सङ्गति बसौँला। प्रभुले दिनुभएको जीवन यसै राम्रो, सुख दुःखमा सँगै जीवन प्रभुमा बिताउँला। दुईजनाको जीवन बितिसके, अब एक वर्षपछिको है यो।
समय बित्दै जानेछ, हाम्रो सानो परिवार हुनेछ। समय बित्दै जानेछ, हाम्रो सानो परिवार हुनेछ। तिमी आमा बन्नेछौ, म बाउ हुनेछु, खुसी त्यसै बढ्नेछ। समय बित्दै जानेछ, हाम्रो सानो परिवार हुनेछ। तिमी आमा बन्नेछौ, म बाउ हुनेछु, खुसी त्यसै बढ्नेछ। छोरा भए आदम, छोरी भए हब्बा नाम राखिदिउँला। प्रभुको वचनबाट सिकाउँला, असल शिक्षामा हुर्काउँला, बढाउँला, हाम्रो पनि छुट्टै संसार हुनेछ। म बिदा हुनु पर्ने भएको कारणले दुईवटा मात्रै भनेर म बिदा हुन्छु है त। सुन तिमी यसै राम्री छौ, नक्कल गर्नु पर्दैन। सुन तिमी यसै राम्री छौ, नक्कल गर्नु पर्दैन। पहिलो तिमोथी अनि दोस्रो कोरिन्थी 1:7 पालन गर्नु, अरूको नक्कल गर्नु पर्दैन। सुन तिमी यसै राम्री छौ, नक्कल गर्नु पर्दैन। पहिलो तिमोथी 4:12 पालन गर्नु, अरूको सकल गर्नु पर्दैन। बस सिम्पल लुगामा सहिल्यै पुग्छ, प्रार्थना गर्दा शिर ढाक्ने हुनु। लगाउँछन् होला अरूले छोटो लुगा, लाउनु पर्दैन तिमीले। एउटा भनेर म बिदा हुन्छु है त। बाङ्गो बाङ्गो थिए, प्रभुको वचनबाट सिधा भए म। यही सम्मेलनमा प्रभुको असल छोरी छोराहरू देखेर फिदा भए म। बाङ्गो बाङ्गो थिए, प्रभुको वचनबाट सिधा भए म। यही सम्मेलनमा प्रभुको असल छोरीहरू देखेर फिदा भए म। भन्न त धेरै थियो, तर अहिले सबैलाई जय मसीह भन्दै बिदा भए म। धन्यवाद।
दुईवटा भन्छु है म पनि। बाहिर आहा भन्नेले भित्र डाहा गर्दा रहेछन्, बाहिर आहा भन्नेले भित्र डाहा गर्दा रहेछन्, पैसा भए साथमा नभए आफन्त पनि टाढेर रहेछन्। रित्तै आयौ रित्तै जाने हो एक दिन, रित्तै आयौ रित्तै जाने हो एक दिन, तर मान्छेहरू त्यही धनको लोभ गर्दा रहेछन्। प्रभुमा भरोसा साथै मेहनत परिश्रम गरे एक दिन सफल भइन्छ। प्रभुमा भरोसा साथै मेहनत परिश्रम गरे एक दिन सफल भइन्छ। तर मान्छेहरू अरूको प्रगतिमा डाहा गर्दा रहेछन्। तर मान्छेहरू अरूको प्रगतिमा डाहा गर्दा रहेछन्। पहिलो समय प्रभुलाई दिनुपर्छ भन्ने जानेर पनि झुक्दा रहेछन्। पहिलो समय प्रभुलाई दिनुपर्छ भन्ने जानेर पनि झुक्दा रहेछन्। यो त स्वाभाविक हो, कोही मानिस त येशूको नाममा व्यापार पनि गर्दा रहेछन्। कोही मानिस त येशूको नाममा व्यापार पनि गर्दा रहेछन्। अब एउटा दुईटा लभ लाइन भनेर म पनि बिदा हुन्छु है। मेरो परिवारलाई बुझ्ने अनि मेरो येशूलाई पुज्ने साथी मिलोस्। मेरो परिवारलाई बुझ्ने अनि मेरो येशूलाई पुज्ने साथी मिलोस्। प्रभुले दिनुभएको यो सुन्दर जीवन पनि उसकै साथमा बितोस्। प्रभुले दिनुभएको सुन्दर जीवन पनि उसकै साथमा बितोस्। चाहिँदैन संसारको धन दौलत, दाइजोमा तिमी बाइबल बोकी आइदिनु। चाहिँदैन संसारको धन दौलत, दाइजोमा तिमी बाइबल बोकी आइदिनु। दोस्रो कोरिन्थी 7:1 भने जस्तै पवित्रतामा तिमी सिद्ध भई आइदिनु। प्रभुको सम्मान गर्दै म लगाउला कालो कोट पाइन्ट, तिमी सेतो घुम्टो ओढी आइदिनु। प्रभुको सम्मान गर्दै म लगाउला कालो कोट पाइन्ट, तिमी सेतो घुम्टो ओढी आइदिनु। लगाउलान् अरूले छोटो लुगा, तिमी प्रभुलाई मनपर्ने पवित्र वस्त्र लगाइ आइदिनु। परमेश्वरको सुन्दर सृष्टि उनलाई हेरी कहिले थाक्दैन मेरो आँखाको नानी। परमेश्वरको सुन्दर सृष्टि उनलाई हेरी कहिले थाक्दैन मेरो आँखाको नानी। म बन्नेछु तिम्रो साना, तिमी बन्छौ त मेरो सानी। अब एउटा भनेर बिदा हुन्छ है त। आज हाम्रो भेट भएको दिन चिनजानी गरौँ लाज मान्छौ किन। आज हाम्रो भेट भएको दिन चिनजानी गरौँ लाज मान्छौ किन। एड्रेस देऊ मलाई तिम्रो, पास्टर बा अनि जन्तीले आउँछु तिम्रो चर्च तिमीलाई लिन। परमेश्वरलाई धन्यवाद, thank you so much. म पनि बिदा हुन चाहन्छु। फेरि पनि सबैजनालाई जय मसीह।